म त रेडी छु, तिमी चाहिँ सोचेर बस्छ। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ
खहरे खोला बगी जाने होला, लाउन मैया बैसा सम्हाल,
बैसा सम्हाल।
तोही हो मोरा जिन्दगानी, तोही हो मोरा मन की रानी, मैं हूँ तोहर राजा, मैं हूँ तोहर राजा। ओइ सङ्गारी कहाँ देखे त बजाना है बाजा, बजाना है बाजा, यस्तो छ।
मेरे दिल जानी मेरे माही मेरे ढोलना, कोई सुन लेगा जरा धीरे धीरे बोलेना। बेचारा यो पनि राम्रै सिङ्गर छ के
म चाहिँ उयोबाटै सिकेको मेरो गुरुआमा।
राम्रो होइन, एकदम राम्रो सङलाई होइन। मुरली के धुन सुन के नाचेलाई जमाना, तोहरा निहनी कान्हा नहीं खे के हो दीवाना।
अनलाइन हरपल टिभीलाई हेर्दै गर्नुहोला।
ला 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 ला।
दर्शकवृन्द नमस्कार। अनलाइन हरपल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा म रोहित सुब्बाको हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ अत्यन्तै ह्यान्डसम सिङ्गर अथवा गायक सुहाङ लिम्बू र एकदमै ब्युटिफुल राम्री गायिका जन्नत खान। उहाँलाई जन्नत खान वीरगञ्जकी शान भनेर चिनिन्थ्यो। अहिले उहाँलाई जन्नत खान नेपालकै शान भनेर चिनिनुहुन्छ। दर्शकवृन्द, उहाँ अत्यन्तै लोकप्रिय सिङ्गिङ रियालिटी सो नेपाल आइडलबाट चर्चामा आउनुभएको छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गरौँ अनलाइन हरपल टेलिभिजनमा। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्ते हजुरलाई पनि। हजुर मेरो जति सम्पूर्ण मेरो फ्यान्सहरू एन्ड फ्रेन्ड्सहरूलाई हेर्नु भइरहेछ अहिले हामीहरूको लाइभ, हामीहरूको जुन इन्टरभ्यू छ, and thank you so much हेर्नको लागि। नमस्ते म भन्न चाहन्छु।
सुहाङजी स्वागत छ।
Thank you सेवारो।
दुवैजना अहिले निकै चर्चामा हुन्छ नि। उहाँ नेपाल आइडलबाट सुहाङजी चाहिँ माङ्गेना लिम्बू र मनिष लिम्बूलाई अगाडि ल्याएर चर्चामा हुनुहुन्छ दुवैजना। के भन्नुहुन्छ सुहाङजी?
एकदमै खुसी लागेको छ, सम्पूर्णले माया गरिदिनु भएको छ होइन। अनि मेरो पुरानी साथीसँग पनि भेट भएको छ आज, एकदम खुसी लागेको छ भन्न चाहन्छु।
यो भेट आज यो भेट भइरहेछ यहाँ, यो संजोग हो कि कस्तो खालको भेट हो?
होइन, अब हामीहरूको जुन पनि भेट हुन्छ त्यो चर्चैमा हुन्छ कि कुन सङ तयारी गर्ने छ यो छ होइन। हामी सँगै बनाउनेवाला छौँ होइन, सङहरू बनाउने छौँ। म उहाँले कुरा गर्नु भइरहेछ म सुनिरहेको छु। अब सायद उहाँको मुड होला बनाउनको लागि, बहाना हान्छ के कि तिमी रेडी हुँदैन चाहिँ, यसको कुरै खत्तम हुँदैन त म के रेडी हुनु।
मतलब यहाँहरूको भेट चाहिँ तपाईँ गायिका हुनुहुन्छ, उहाँ सङ्गीतकार अथवा गायक हुनुहुन्छ, गीत रेकर्डिङ गर्ने सिलसिलामा चाहिँ भेट भयो है आज?
नै, हाम्रो नेपाल आइडल सिजन वानदेखि नै हो, सिजन वानदेखि नै हाम्रो चिनजान हो होइन। उसको मैले हेरेको थिएँ पर्फर्मेन्स।
उहाँ मेरो फ्यान हुनुहुन्छ होइन।
म मेरो एकदमै
है
फ्यान हो, मेरो हो कि उहाँको मलाई थाहा छैन होइन, फ्यान त फ्यानै हो।
ठिक छ,
यसको गाना अहिलेसम्म सुने छैन
एकदमै एकदमै।
होइन। धेरै राम्रो मान्छे छ यो, एकदम राम्रो सिङ्गर छ होइन, धेरै राम्रो गाउँछ यो।
यस ठिक छ। सुहाङजीले नेपाल आइडलमा जतिखेर जन्नत खान आउनुभयो, गीत गाउनुभयो र चर्चा पाउनुभयो, त्यतिखेरदेखि नै सुहाङजी उहाँको फ्यान हुनुहुन्छ। तर आजको यो भेट चाहिँ गीत सम्बन्धी नै होला सायद, होइन?
हामीहरूको भेट के अरे इन्टरभ्यू होइन, इन्टरभ्यूमा आएको थियो होइन, त उहाँ पनि बसिराख्नु भएको थियो। त भन्नुभएको थियो मेरो फ्रेन्ड हो जन्नत खान, त जरुर मुलाकातको एउटा बहाना चाहियो होइन, त्यो दोस्तहरूमा के सिकायत होइन। त उहाँले भेट गर्नुभयो, म पनि ठिकै छ हिँड्नु अब इन्टरभ्यू होइन, हामीहरू सँगै मिलेर दिने। सो अहिले हजुरनिर पस्छु छु हामी दुवैजना।
तराईकी चेली अथवा नेपालकै चेली भनौँ मैले होइन, एकदमै मिठो गीत गाउनुहुन्छ। चर्चामा आउनुभयो नेपाल आइडलबाट, सुनौँ न एउटा सुमधुर स्वर यहाँको।
जहिलेसम्म संसारमा होइन, जहिलेसम्म संसारमा रहन्छन् हम तुम तारा, तिम्रै प्रियसी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। जहिलेसम्म संसारमा रहन्छन् हम तुम तारा, तिम्रै प्रियसी म सदा, बोकेर मुटुमा माया सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्खिबस्छु तिमी सदा मेरे हौ। जहिलेसम्म संसारमा रहन्छन् हम तुम तारा, तिम्रै प्रियसी म सदा। Thank you so much.
वाह, एकदम मिठो गाउनुभयो।
Thank you.
सुहाङजीलाई कस्तो लाग्यो उहाँको गीत?
मलाई त होइन एकदम जहिले पनि मन परिरहेको होइन, एकदमै राम्रो छ। भोलि गएर चाहिँ के भन्छ, तराईको सान मात्रै होइन, पुरा नेपालीको सान, संसारको सान हुनेछ।
उहाँको भविष्य कस्तो देख्नुहुन्छ?
भविष्य एकदम उज्जवल छ भन्न चाहन्छु। म त खासै मैले त्यस्तो भन्नुभन्दा पनि होइन, सम्पूर्णले मन पराइदिनु भएको छ, त्यही भएर त आज जन्नत खान जन्नत खान छ होइन, तराईको सान जन्नत खान, त्यसै त उपनाम पाइँदैन जस्तो लाग्छ जहाँसम्म, मिठो भएर नै हो।
जन्नत खान सुहाङजीसँग यतिखेर हुनुहुन्छ, उहाँ एकजना गायक अथवा सङ्गीतकार, यहाँलाई कस्तो फिल भइरहेछ यो क्षणमा?
मलाई होइन के अरे उहाँ पनि एकदम चर्चित कलाकार हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ एकदम, सबलाई हँसाउने पनि मान्छे हुनुहुन्छ उहाँ। अफकोर्स अहिले हेर्नु न गर्नुभएको होइन, हाँस्ने मान्छे हुनुहुन्छ, हँसाउने मान्छे हुनुहुन्छ एन्ड राम्रो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। मलाई उहाँको सङ पनि धेरै राम्रो लाग्छ।
यहाँहरूको दुवैजनाको एउटा गीत जाउँ काले दाइ है,
ओ भाइ गड,
सोचिरहेको
म त रेडी छु, तिमी चाहिँ सोचेर बस्छ
म जानेकोसम्म गाउँछु। म खासै आजभोलि कस्तो भन्दाखेरि गीत धेरै सुन्नुभन्दा पनि कसैको लागि के गर्दा राम्रो हुन्छ भन्नेतिर लागेको छु। ओके,
गाउने, तिमी चाहिँ रेडी छौ नि?
I'm not ready but I'm ready.
मसँग बसेर रेडी त भइहाल्छु यार। काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको काले इष्ट कोटा, काले दाइले लगाएको काले इष्ट कोटा, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोटा, ठुङ ठुङ छाती आँखाले अङ्ग सानी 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 सानी, ओ कस्तो बेइमानी मानी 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 मानी, काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ
खहरे खोला बगी जाने होला, लाउन मैया बैसा सम्हाल,
पैसा सम्हाल।
दुःख जति हामीलाई नर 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 न आँसु पुस्न देऊ न रुमाला।
फेमस भइहाल्यो यो मान्छे।
यस्तो मिठो भयो है।
मैले चाहिँ थोरै थोरै लिरिक्स बिर्सेँ होइन, आम सरी भन्न चाहन्छु त्यसको लागि।
यहाँ दुईजनाको कम्बिनेसन दृश्य पनि कम्बिनेसन एकदमै वाउ भयो।
होइन यो जुन काले दाइको सङ्ग म पनि अलि रुकेँ होइन, किनकि हामीहरू यो प्र्याक्टिस गरेको छैन होइन।
Thank you.
त्यति हजुरले सुन्नुभएको हामीहरूको डुइट सङ्ग होइन, त हामीहरू डुइट त्यति मिलाएर बसेको छैन होइन। सो हामीहरू जुन मनमा अहिले बुझेँ त्यो काले दाई, हजुरले पनि भन्नुभयो काले दाई, त हामीले गाइसकेको होइन।
काले दाई तपाईँ, काले दाई तपाईँ
कुन दाई भन्नुभयो?
गोरी बहिनी कि काली बहिनी?
ए ए ए यो भन्न सक्नुहुन्छ किनकि गोरे पनि होस् चाहे नेपालीमा हामीहरू जुन मायालु हुन्छ, जुन प्यारी हुन्छ त्यसले काली भन्छ, भन्न सक्नुहुन्छ होइन।
एकदम।
जन्नत खान गीत सङ्गीत अलावा के गर्दै हुनुहुन्छ अरू?
अहिले म सिरियलहरू खेल्दैछु एन्ड
के के खेल्दै हुनुहुन्छ? के के खेल्दै हुनुहुन्छ?
के के जुन जुनमा अहिले मेरो दर्शकहरूले माग गर्नुहुन्छ होइन, मेरो फ्यान्स जुन हुनुहुन्छ उहाँले माग गर्नुहुन्छ कि कुन कुनमा जन्नत तिमीलाई राम्रो हुन्छ, बेस्ट हुन्छ तिम्रो लागि, त्यो सङहरू होस् चाहे एक्टिङहरू होस् चाहे सिरियल अथवा सिरियलहरू होस्, त्यसमा जरुर जन्नत खान हजुरको जुन बनाउनु भएछ, पहिला बनाउनु भयो वीरगन्जको सान, अहिले भन्नुभयो तराईको सान, अहिले हजुरले भन्नुभयो कि हामीहरूको नेपालीको सान। सो
मैले संसारको सान भने।
मलाई धेरै खुसी लाग्यो होइन, हजुरहरूको यति माया पाएर होइन। सो मलाई धेरै खुसी छ कि हजुरहरू यो लायक मलाई सम्झनु भयो होइन। एन्ड हजुरलाई पनि भन्न चाहन्छु कि यति लायक सम्झनु भयो, मेरो इन्टरभ्यू लिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एन्ड म फ्यान्सहरूलाई पनि भन्न चाहन्छु, हजुरहरू जम्मा भ्युवर्स हेरेर नछोड्नु होला प्लिज, हजुरहरू याद पारेर लाइक जरुर गर्नुहोला। एन्ड फर्स्ट अफ अल म भन्न चाहन्छु सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। एन्ड आफ्नो प्यारी जन्नतलाई भिडियो हेर्दैखेरि जुन हामीहरू जुन इन्टरभ्यू गरेको छ त्यसको प्यारो प्यारो कमेन्ट पनि राख्नुहोला होइन। त्यही भन्न चाहन्छु म, त्यही भन्न चाहन्छु guys, thank you so much यति माया दिनको लागि होइन। यस्तै हजुरहरूको माया हुन्छ त हजुरहरूको जन्नत त्यस्तै हजुरहरूको माझ प्रस्तुत हुँदै राख्छ।
सुहाङजी, तपाईँले माङ्गेना अनि मनिष लिम्बूलाई निकै सफलताको खुड्किला चढाउनु भयो नि त।
एकदमै मैले जे सोचेको थिएँ त्योभन्दा पनि धेरै बढी नै पाएँ होइन। मनिष भाइलाई लिएर आएको थिएँ सुरुमा, त्यस पछाडि सम्पूर्णले माया गरिदिनु भयो। पछाडि माङ्गेनालाई मैले ल्याएको भन्न पनि अलिकति नमिल्ला होइन, मैले ल्याएकै भन्न मिल्दैन थियो, किनभने बहिनीको आफ्नै प्रतिभा छ। त्यसमा हाम्रो लेखनाथ सर हुनुहुन्छ, उहाँले चाहिँ यहाँ ल्याएर जस मेरो चाहिँ दुईवटा तिनवटा प्रोजेक्टको लागि मात्रै मैले जस बोलाएको उहाँलाई, मेरो देशलाई भयो, सम्पूर्णले हेरिसक्नु भएको छ। त्यस पछाडि बादलको घुम्टो मेरो आफ्नै कम्पोजमा रहेको सङ, अनि त्यस पछाडि लिम्बू पहिलो मैले कम्पोज गरेको फक्ताङ सेसे, त्यसमा चाहिँ डुएट छ अब माङ्गेना र मनिषको, अनि मेरो बादलको घुम्टोमा पनि। सो दुईजनाले सँगै भिडियो पनि गरेका छन् मेरो देशपछिको सेकेन्ड भिडियो लिम्बूमा। त्यो कारणले चाहिँ मैले जस्ट त्यो प्रोजेक्टको लागि मात्रै बोलाएको उहाँहरूलाई होइन। सबैले माया गरिदिनु भयो, एकदम खुसी लाग्छ। र आज चाहिँ युकेबाट उहाँको नाममा मेरो तर्फबाट चाहिँ मेरो नाममा चाहिँ होइन उहाँले पठाइदिनु भएको छ 7,000 रुपियाँ। उहाँको नाम गोपाल पालुङवा लिम्बू हुनुहुन्छ, युकेमा जहाँ हुनुहुन्छ, उहाँले चाहिँ 7,000 पठाइदिनु भएको छ। त्यो पैसा मैले अघि नै हस्तान्तरण गरिसकेको छु उहाँको मम्मीलाई। एकदम खुसी लागेको छ मलाई।
एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ, गायक पनि। सुहाङजीको एउटा यो अवसरमा एउटा मिठो गीत छोडौँ न।
आज चाहिँ म एकदम पृथक गीत गाउँदैछु है।
त्यो पनि मलाई सम्झेर।
ओके ठिक छ। होइन कस्तो भन्दाखेरि है शब्द सङ्गीत मेरै हो, तर यसलाई चाहिँ हामीले अहिले हालचालै थारू भाषामा निकाल्ने कोसिस गरिरहेछौँ। एउटा मेरो साथी हुनुहुन्छ होइन, उहाँसँग कुरा भएको छ। सुरुमा मैले नेपालीमै बनाएर म आफै गाउँछु जस्तो लागेको थियो, तर हामी नेपालीमा पनि निकाल्छौँ, थारूमा पनि निकाल्छौँ। तपाईँलाई थारू भाषा बुझ्नुहुन्छ?
थारू भाषा हजुरले सम्झाउनुहुन्छ त बुझिहाल्छु।
ओके, त्यो पछि तर अहिले चाहिँ म गीत गाउँछु।
थारू भाषा होइन स्टार्ट।
ओके, मेरै स्वरमा हुनेछ यो पनि होइन। मलाई फर्स्ट टाइम थारू भाषाको आएको छ, कतिको न्याय दिन्छु दिँदिनँ त्यो मलाई थाहा पनि छैन, तर जस्ट ट्राई गर्दैछु। दिल के ढोका खुल्लल बा छिरोना, मेहन का बन पारे पेरुमा, दिल के ढोका खुलल बा छिरना, मैन कबो न पारे पिरमा, तू ही हो मोरा जिन्दगानी, तू ही हो मोरा मन की रानी, मैं हूँ तो हर राजा, मैं हूँ तो हर राजा। ओए संगारी का देखे तो बजाना है बजा, बजाना है बजा। यस्तो छ मेरो पहिलो कम्पोज है भोजपुरीमा, ए बिहा थारूमा।
बाजा त छैन
हेरौँ कस्तो अब कस्तो हुन्छ आउनु बाँकी।
एकदमै एकदमै राम्रो हुन्छ जस्तो लागेको छ मैले सुन्दा, हामीले हेर्दाखेरि होइन।
बेचारा, यो पनि राम्रै सिङ्गर छ के
म चाहिँ उयोबाटै सिकेको मेरो गुरुआमा।
राम्रो होइन, एकदम राम्रो सङ लाग्यो होइन। एन्ड तपाईँले थारू जुन भन्नुभएको होइन, म तपाईँलाई मजाक गरेको, जुन तराई जुन हाम्रो भन्छ, तराईमा धेरैभन्दा पनि रौतहट जिल्लामा हजुरले थारूलाई पाउनुहुन्छ। एन्ड ज्यादाभन्दा ज्यादा तराईमा अहिले रौतहट जिल्लामा अथवा यता त पोखरातिर होइन, पोखरिया भन्छ त्यतातिर तपाईँहरूलाई जनकपुर धेरै तपाईँहरूलाई थारू पाउँछ होइन। सो मलाई पनि थाहा छ थारू, हजुरको पुरै म भाषा सम्झेँ होइन, सम्झेँ म।
सम्झियो? अरे बबुवा कहाँ हो पग्ला गयो कहाँ? अरे ओके ठिक छ।
जन्नत खानको एउटा एकदम कर्णप्रिय स्वर सुनौँ।
कुन चाहिँ सङ सुन्नुहुन्छ यो भनौँ? एउटा म खेसारी लालको सङ सुनाइदिन्छु, ठिक छ नि? मुरली के धुन सुन के नाचे लाई जमाना, नाचे लाई जमाना, तोहरा तोहरा नियने कान्हा नैखे के हो दीवाना, तोहरा नियने कान्हा नैखे के हो दीवाना, मुरली के धुन सुन के नाचे लाई जमाना, तोहरा नियने कान्हा नैखे के हो दीवाना। म आफ्नो कान्हालाई भन्दैछु, को होला चाहिँ कान्हा मेरो?
अरे आइया दुख्यो।
तिमी
Okay okay close.
Just हाम्रो फ्रेन्ड हो होइन, मजाक त त्यति चल्छ होइन।
Yeah best friend.
यो पनि धेरै राम्रो सिङ्गर हो। Thank you so much.
यो पनि धेरै राम्रो सिङ्गर हो।
होइन, मस्ती धेरै भयो होइन। हामीहरू मेन कलाकार हो, कलाकार जुन पनि ठाउँमा हामीहरू हर टाइममा सिरियस मोड, हामीहरू त फिलिङ हर टाइममा त सिरियसै काम गर्दै राख्छौँ होइन। कुन टाइममा अर्जेन्ट हामीलाई जानु पऱ्यो सेटमा, चाहे अब नन स्टप काम गर्नुपर्छ होइन। गाना पनि कराएर अब हाँस्न बोल्नको पनि जग्गा चाहियो। एन्ड हजुरहरूले पनि अहिले हेरेर हाँस्दै राख्नुभयो होला, हजुरको त जन्नत खान जहिले पनि आउँछ त हल्का मनाएर आउँछ। सो त्यतिकै भन्न चाहन्छु, हजुरहरू यस्तै प्लिज मलाई माया दिनु होला, सम्झिनु होला होइन। म
सेल्फिस।
यतिकै भन्न चाहन्छु। हेर्नु यो किन सेल्फिस बनिरहेको छ, यसको बारेमा म भनेन, यो पनि धेरै राम्रो सिङ्गर हो, हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि धेरै राम्रो सिङ्गर हुनुहुन्छ होइन। एन्ड प्लिज उहाँको पनि साथ दिनु होला होइन। सिरियस माइन्ड, धेरै हाँस्ने मान्छे हो यो, बिना कुरैको हाँस्छ यार।
ओके।
दर्शकबिन, यहाँहरूले देखिरहनु भएको छ हामीसँग जन्नत खान नेपालकी शान र एकदमै मिठो गीत गाउनुहुन्छ सङ्गीतकार सुहाङ लिम्बू, गायक पनि हुनुहुन्छ। उहाँहरूसँग यो रमाइलो कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई अब हामी बिट मार्न चाहन्छौँ। अन्तमा यहाँहरू दुवैजनाले आफ्नो धेरै दर्शक श्रोताहरूले यहाँहरूलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
ए एउटा यो अब त हामीहरूको जुन लभ्जै हुन्छ त्यो गानैको थ्रु हुन्छ होइन। यो सङ जुन छैन, दिल लगा लिया मैंने तुमसे प्यार करके, तुमसे प्यार करके, तुमसे प्यार करके, दिल लगा लिया मैंने तुमसे प्यार करके, तुमसे प्यार करके, तुमसे प्यार करके, मेरे दिल जानी मेरे माही मेरे ढोलना, कोई सुन लेगा जरा धीरे धीरे बोलना, लगा लिया मैंने तुमसे प्यार करके, तुमसे प्यार करके, तुमसे प्यार करके। Thank you so much. हजुरहरूलाई जाँदै जाँदै भन्न चाहन्छु, thank you so much हजुरहरूले यति माया दिनुको लागि, यति आफ्नो जन्नतलाई सम्झिनुको लागि कि धेरैभन्दा धेरै सम्झिनको लागि होइन। प्लिज मलाई राम्रो राम्रो कमेन्ट दिनुहोला, जुन कुनै यस्तो हजुरहरूको सजेसन हजुरहरूको माझमा कुनै पनि होला त त्यो प्लिज कमेन्टमा जरुर हाल्नुहोला। त्यस्तो आफ्नो सोचलाई हामीहरूको तर्फ लाउनु होला कि के हामीहरू बदलाव गरौँ, के भोइसमा बदलाव गरौँ, चाहे केही होइन। आफ्नो जन्नतलाई पनि माया गर्नु, जस्तो तराई वीरगन्जको सान भन्दा तराईको सान बनाउनु भएछ, त्यस्तै हजुरहरूको पनि अलिकति न अलिकति हात राख्नुपर्छ म माथि होइन। हजुरको माया मेरो लागि धेरै ठुलो कुरा छ। धन्यवाद। म यतिकै भन्न चाहन्छु, यस्तै माया गर्नुहोस् प्लिज आफ्नो जन्नतलाई। म यो अनलाइन हरपललाई पनि thank you so much भन्न चाहन्छु, उहाँले यति प्यारो इन्टरभ्यू मेरो लिनुभयो, यति क्युट इन्टरभ्यू लिनुभयो, thank you so much उहाँलाई भन्न चाहन्छु। एन्ड प्लिज उहाँको यति जब मिठो हजुरको जन्नतलाई हजुरको समक्ष पुगाउन कोसिस गर्नुभएछ एउटा होइन, एउटा हाम्रो अनुभव के हुन्छ, फिलिङ्स हजुरहरू प्रस्तुत माझ राख्नुभएछ। सो यतिकै भन्न चाहन्छु, यही मायाले प्लिज उहाँको जुन च्यानल छ सब्सक्राइब गर्नुहोला एन्ड मिठो मिठो लाइक गर्नुहोला and please of course comment जरुर गर्नुहोला। Thank you so much. हजुरको प्यारी जन्नत खान अब टाटा बाई भन्न चाहन्छु। Thank you so much.
म त सधैँ पनि भनेरै आइरहेको छु होइन, सबैभन्दा सुरुमा त मनिष भाइ मेरो पहिला नै आइहाल्छ बोलीमा। मनिष भाइ र मलाई जति पनि माया गरिदिनु भएको छ, अनि माङ्गेना बहिनी पनि हुन्छ साथमा, एकदमै हाम्रो तिनजनाको तर्फबाट एकदम सेवा र अनि हाम्रो आज चाहिँ नयाँ एकदमै चलेको, तर हाम्रो यो इन्टरभ्यूमा अनलाइन हर्पलमा चाहिँ फर्स्ट टाइम इन्टरभ्यू जन्नत खान हुनुहुन्छ, उहाँको तर्फबाट पनि मेरै तर्फबाट सेवा र धेरैभन्दा धेरै माया गरिदिनु होला। आगामी दिनहरूमा पनि हामीलाई यसरी नै साथ सपोर्ट दिनुहोला होइन। हाम्रो धेरै धेरै अब कामहरू अगाडि बढ्दैछ, त्यसलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनलाइन हरपललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनभने तपाईँले सब्सक्राइब गर्नु भएन आगामी दिनमा हाम्रो जे नयाँ भिडियो आउँछ त्यो तपाईँले मिस गर्नुहुनेछ। सो प्लिज पहिला गएर सब्सक्राइब गर्नु होला अनि घन्टी चाहिँ टिङ टिङ गरिदिइहाल्नु होला भन्न चाहन्छु।
त्यसको घन्टा पनि बजाइदिनु होला जुन सब्सक्राइबको साइडमा होला होइन, टिङ टिङ जुन होला टिङ टिङ गरिदिनु होला, किनकि जुन पनि हाम्रो जुन अहिले इन्टरभ्यू दिइरहेको छु, धेरै हजुरको माझ जुन इन्टरभ्यूहरू जुन सोहरू आउने जुन त्यो हजुरको माझ फर्स्टमा आओस् पहिलो तपाईँलाई हेर्नको लागि, त्यसको लागि तपाईँ सब्सक्राइबको साथसाथ त्यो जुन टिङ टिङ हुन्छ त्यसलाई टच गरेर तपाईँलाई सब्सक्राइबको, किनकि त्यो हाल्दाखेरि तपाईँको सबभन्दा पहिला हजुरको मोबाइलमा त्यो न्युज एन्ड न्युज र नोटिफिकेसन आउनेछ।
नोटिफिकेसन आउँछ। अनलाइन हरपल टिभीलाई हेर्दै गर्नुहोला।
ला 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 ला।
कसको गीत हो थाहा छ?
कसको?
मेरो गीत गाएर मलाई थाहा छ।
I know तिम्रो, तर मेन के छ थाहा छ, तिमीले जब मिलाए त म किन बाँकी छोड्ने, म पनि सुर मिलाइदियो।
ए हो, ओके ठिक छ, ओके।
Bye bye all fans.
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।